नाम रिना लासी हो। म बासु माध्यमिक विद्यालयको कक्षा 7 मा अध्ययन गर्दैछु।
यसपालिको गाई जात्रा सापारू पर्वमा यहाँहरूको सहभागिता रह्यो नि होइन? हिजो अस्ति घुम्न जानुभयो कि के छ?
र गयो
कसरी नाचेर हिँड्नुभयो कि?
होइन, हामी यति गयो, अब यता स्कुलबाट जाने अरे।
ए, त्यति बेला चाहिँ घुम्न जानुभयो, अहिले चाहिँ नाचेर जाँदै हुनुहुन्छ। त्यसको लागि के सिक्नु भएको छ तपाईँले?
हजुर,
हातमा लट्ठी छ नि होइन? के सिक्नु भएको छ तपाईँले?
माको बिहा
माको प्याखं। कतिजनाको टोलीमा सिक्दै हुनुहुन्छ?
लगभग 30 जना जति,
30 जना। कति क्लासदेखि कति क्लाससम्मका बालबालिकाहरू?
लगभग 3देखि 8सम्म।
3देखि 8सम्मका बालबालिकाहरू छन्।
कुनै कुनै 3को नि छ, कुनै कुनै 5को बढी छ, 5 छको
ए ए अनि के त केटाहरू मात्र कि केटीहरू पनि छन्?
दुवै, केटाकेटी दुवै
ए, दुइटै ग्रुप कतिजनाको छ? 30 जना भन्नुभयो, बराबर छ कि केटीहरू कम छ?
छैन, केटीहरू चाहिँ हल्का बढी छ।
बढी छ? ए, केटाभन्दा केटी बढी छ। ए, अब यो नाचले के देखाउँदैछ, के सिकाउँदैछ त?
हजुर, अब अलिअलि एक्सर्साइज हुन्छ, त्यस्तै
एक्सर्साइज हुने भयो, त्यसपछि अब साथीहरूसँग खेले जस्तै भयो होइन यो नाच।
घुलमिल हुन्छ अलिअलि।
ए, योभन्दा पहिला पनि यसरी सिक्नु भएको छ कि
अर्को वर्ष पनि गएको थिएँ, पहिलाको वर्ष।
पहिलोको वर्षमा यही नाच हो? ए, कति वर्ष भयो यसरी जानुभएको?
पहिलाको वर्ष एउटा, अनि यो वर्ष पनि गरेर 2 वर्ष हुन्छ।
2 वर्ष भयो हुन लाग्यो होइन? ए, कस्तो लागिरहेछ त नि?
रमाइलो
रमाइलो मात्रै हो कि अरू पनि सांस्कृतिक अध्ययन पनि गराउनु भयो होला, स्थानीय जात्राहरूको बारेमा पनि पढाउनु भयो होला होइन?
कस्तो
पाठ्यक्रमको काम पनि त हो नि होइन, पढाइ पनि हो होइन? अनि त्यसजना मध्ये सबभन्दा राम्रो जाने को छ र?
खोइ त्यो त अब भने जस्तै
सबै बराबर छ है? के माखो प्याखो भन्ने चाहिँ के हो त खास?
जस्तै अब दुइटा लट्ठी, I mean त्यो लिएर खेलिन्छ
लिएर खेल्ने
माखो भनेको त बाँदर होइन?
बाँदर
बाँदर।
बाँदर नाच। ए,
भन्छ, तर त्यस्तै त हुँदैन,
बाँदर नाच जस्तो लाग्दैन?
खै त्यस्तो त लाग्दैन।
ए, अनि यहाँ भाइहरूको नाम के नि?
मेरो नाम आशुतोष सुवेदी।
आशुतोष के सुवेदी।
आशुतोष सुवेदी।
नेवार होइन है तपाईँ? र पनि नेवार समुदायले नाच्ने चाहिँ यो माखो प्याखो नाच्नु भएको छ होइन?
हजुर,
बुझिन्छ?
बुझिन्छ।
त्यो धिमाको तालमा नाच्नुहुन्छ नि होइन?
हजुर।
ए, तिमीमा सुवेदी भयो तपाईँ नि?
तिमी दाखिङ
हजुर, मेरो नाम रोशन मानन्धर।
तपाईँ नि मानन्धर? ए, ए बाबुको
मेरो नाम मनोज थापा, म कक्षा 6 मा पढ्छु।
कक्षा 6 मा पढ्नुहुन्छ। यहाँले पनि यो वर्षदेखि हो नाच्न थाल्यो कि गत सालदेखि?
होइन, गए साल।
नाच्न आउँछ नि तपाईँले नि? सहिलो छ कि गाह्रो छ सिक्नलाई?
सजिलै छ भन्नु।
कति महिना लगाएर सिक्नुभयो नि त?
एक महिना पनि धेरै छैन होला।
एक महिना अभ्यास गर्नुभयो छैन?
छैन, एक महिना छैन।
गत सालदेखि नि, गत सालदेखि सिकेको, अब 3 दिनमा अभ्यास गरेर अब बजार जाने होइन, बजार परिक्रमा गर्ने, धेरै घुम्नुपर्छ नि है?
आज बजार। नगर परिक्रमा।
गाह्रो लाग्छ कि के छ?
ठिकै छ, सजिलो।
एकदम सजिलो
घुम्दै नाच्दै घुम्दै होइन? ए, 30 जनाको टोलीमा मजाले सबैजना मिल्छ नि होइन?
मिल्छ।
ए, यो फुच्चोको नाम के नि?
सुशान्त बटुवाल।
हँ, सुशान्त परिवार परियार बडवाल।
सुशान्त बटुवाल। बटुवाल। बटुवाल।
ए, कहाँदेखि आउनुभएको तपाईँ?
दैलेख।
दैलेखदेखि। अनि यहाँ भक्तपुरको नाच सिक्नु भएको छ होइन?
हजुर।
बाँदर नाच सिक्नु भएको छ माको प्याखं। ए, तपाईँले पनि यो वर्ष हो? ए, कस्तो लागिरहेछ त बरुवालजी?
रमाइलो।
तपाईँको गाउँतिर पनि यस्तो नाच छ?
छैन।
छैन है? हिजो अस्ति त्यहाँ गाई जात्रा हेर्न जानुभयो नि,
गएको।
के छ त? अरूले पनि नाचेका छन् होइन? अरूले नाच्ने र तपाईँले नाच्नेमा के फरक छ?
एउटा सिङ्गल लट्ठी, अर्को डबल लट्ठी, फरक त्यही हो।
हो, फरक त्यति मात्र हो, नाच्ने शैली त फरक छ नि होइन?
एउटै हो। नाच्ने शैली एउटा लट्ठी अनि अर्को दुईटा लट्ठी, त्यो फरक।
ए,
अनि पछि
अनि त्यसपछि यो धिमा कसले बजाउँछ नि त?
गाईहरूले।
दाइहरूले 19को
ए, नानतिनको दाइहरूले बजाउँछ? के बोलमा बजाउँछ थाहा छ?
केन्दा किसिमको
घिन्दा किसीले हो? माकम प्याकलाई पनि घिन्दा किसीले बजाउँछ त्यहीँ?
खिङमा मात्र हो माको प्याखं त
ए, खिङमा खिङ बजाएपछि माको प्याखं खेल्ने, अरू बेला घिन्दा किसी खेल्ने।
हजुर।
ए, निकै रमाइलो गर्नुहुन्छ नि होइन?
एकदम।
ल,
साथीभाइसँग खेले जस्तो पनि हुन्छ।
अब 3-4 दिन सिक्नुभयो, एक दिन घुमाएर पुग्छ कि यहाँ अन्यत्र पनि देखाउनुहुन्छ?
यही एक दिन मात्र बजार परिक्रमा गर्ने छ।
यहीँ एक दिन मात्रै हो? ए ए, ल, राम्रोसँग घुमेर आउनु है। यहाँका साथीहरू यति बेला चाहिँ घिन्दा किसी नाच जाँदैछ होइन? माको प्याखं सहित घिन्दा किसी।
त्यही त।
ए, तपाईँहरू धिमा बजाउने?
हामी धिमे बजाउने भएपछि हामीलाई राम्रो लागिहाल्छ नि, तपाईँ पनि अलि बुझ्नु न।
ए ए ए कुन तालमा बजाउनुहुन्छ तिमी चाहिँ?
ए खतरा तालमा।
खतरा तालमा। घिन्ताङ किसी भनेर हो कि?
घिन्ताकिसी भनेरै हो।
हातमा के भएछ त फेरि? हिजो अस्ति पनि बजाउनु भयो होला होइन?
आज बजाएर
आज मात्र हो।
आज मात्र बजाउने, हात दुख्यो हो?
अस्ति बजाएको हो।
ए अब आज पनि त्यतिकै बजाउनु पर्छ है।
ए बबाल हो।
ए कहिलेबाट सिकेको नि तपाईँले?
यता हेर्नु न, बजाउन बजाउन यस्तो भइसक्यो हात।
ए हातै दुख्दो रहेछ है।
दुख्छ नि, थाहा छ नि तपाईँलाई।
ए पछि बाबाहरूले कहिलेदेखि सिकेको नि यो?
हामी त धेरै भइसक्यो।
ए उहाँहरूको हात दुखिसक्यो, तपाईँले सिकेको धेरै भइसक्यो, तपाईँ नबजाउने?
बजाउँछु।
तपाईँ पनि बजाउने, पालो पालो बजाउने?
हजुर।
ए उहाँहरूको हात चाहिँ दुख्यो अरे, तपाईँको किन?
कस्तो खाना
हजुर।
तपाईँको हात दुखेको छैन?
म धेरै बजाउँदिनँ नि त।
ए
यो शिक्षा शिक्षा मात्र हो कि यो छ्या छ्या मात्र गर्ने?
छ्या मात्र गर्ने। ए ए तैपनि रमाइलो लाग्छ होइन?
ए आफ्नो आफ्नो
अब कतिजनाको टोलीमा जाने त? कतिजनाको टोलीमा जाने?
अब हामी त्यो बजाउने र भोलिन्टियर चाहिँ 20 जना छ, नाच्नेहरू पनि होला 20 जना होला, 40 जना जति।
ए 30 जना नाच्ने छन् होइन? माको प्याखं नाच्नेहरू, अरू घिन्दा किसिम खिच्ने?
घिन्दा किसिम
माको प्याखं मात्रै हो। तपाईँले बाजा बजाउने सँगसँगै जाने होइन साथीहरू? ए ल। अनि के छ केटीहरूको, लेडिजहरूको तयारी यहाँहरूसँग नै छ है?
एकदमै राम्रो छ।
ए कतिजना हुनुहुन्छ तपाईँहरू?
40 जना जति हो।
हँ?
केटीबाट चाहिँ टन्नै।
40 जना। जोराजोरी 20 जनाको जोरी भयो होइन? त्यसो भए अरू साथीले 30 जना छ भन्दैछ, तपाईँले 40 जना, 10 जना थपिनु भयो। लेडिजहरू कतिजना छ?
अघि फेरि थप्यो
लेडिजहरू कतिजना छन्?
केटीहरू त 10 जना।
टन्नै छन्?
केटाहरू त टन्नै छन्।
केटीहरू, केटाहरूभन्दा केटीहरू धेरै छन्। यो पनि के के नाच हो यो?
माको प्याखं।
माको प्याखं। कहिलेबाट सिकेको नि?
हामीले अब अस्ति नै सिकाएको थियो, अस्ति नै सिकाएको थियो।
एक वर्ष, यो अगाडि।
यो वर्ष
फुली लागेकोले पनि माको प्याखं सिक्नुभयो है? कस्तो लाग्छ नाच्नलाई?
मजा।
राम्रो लाग्छ? ए भनेपछि अनि कहाँ कहाँ देखाउनु भयो यहाँले माको प्याखं देखाएर यहीँ नगरबाट परिक्रमा गर्नुभयो कि अन्यत्र पनि देखाउनु भयो कि के छ?
भक्तपुरभरि।
ए घुम्न जानुभयो गत साल। अब यो वर्ष पनि?
अस्तिको साल नै गएको थियो।
ए यो वर्ष पनि जाने? कस्तो लाग्छ त?
मजा लाग्छ।
अरूले हेर्दा देख्दा होइन? कसरी नाच्ने रहेछ माको प्याखं?
यसरी गर्ने, फर्स्ट स्टेप यसरी गर्ने, यसरी यसरी गर्ने, यसरी आउने, अनि सेकेन्ड स्टेप चाहिँ यस्तो यस्तो अनि यस्तो गर्ने, यस्तो आउने, अनि घुम्ने, अनि फेरि यसरी गर्ने, यस्तो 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 गर्ने, अनि त्यहाँबाट यसरी।
कस्तो? के भन्दैछ यो नाचले, के भन्दैछ त्यहाँ?
अब
खुच्चा उचालो हात के लट्ठी जुदाउ मात्रै भने हो कि के हो?
एक्सर्साइज गर भन्छ।
एक्सर्साइज भन्नु।
हँ?
एक्सर्साइज।
ल के भन्छ नानु, ल भन् त, तपाईँ पनि नाच्ने हो?
ऊ चाहिँ हामी पहिला सँगै हो, सँगै गरे हो हामीले।
ए फुच्चे भए पनि पहिला पनि खेल्नुभयो? ए आउँछ, मजाले आउँछ नाच्न है? ए
उयो गरेर देखाउँदै त्यो त एकछिन म गर्छु।
अब यो बाजाको तालमा नाच्नुपर्छ होइन? ए बुझिन्छ बाजाको ताल?
यो बाजाको तालमा हुन्छ। बुझिन्छ।
ए ए ए
केही भए त राखेको निकालिदिइहाल्छ।
अब सिक्नु पऱ्यो नि होइन, पछिलाई नि काम लाग्छ।
अब यति धेरै विद्यार्थीमा तपाईँहरू 30-40 जना मात्रै नाच्नुहुन्छ है?
घरमा अझै अरू हुन्छ धेरै छ, धेरै घरमा नि
थुप्रै छ? ए ए धेरैजना हुनुहुन्छ? ए ए ए अब कहिले जाने तपाईँहरू?
जाने।
एकछिनमा? ए ए ल राम्रोसँग घुमेर आउनु है।
Bye bye. Bye bye जनसञ्चार।
सर, यति बेला बासु माबिका विद्यार्थीहरूले माको प्याखं सिकेर नगर परिक्रमा गर्दैछ होइन?
हजुर।
विशेष गरी यो बालबालिकालाई यो नाचगान कतिको सान्दर्भिक छ?
यो विशेष गरी यो अब भक्तपुर नगरपालिकाबाट पाठ्यक्रम खोप पहिचान भन्ने पाठ्यक्रममा माका प्याखङको छ। त्यसैको सिलसिलामा अब गाई जात्रा पनि चलिरहेको छ। त्यही गाई जात्राको सिलसिलामा माका प्याखङ सिकाएर बच्चाहरूको पाठ्यक्रममा पनि भएको एउटा सांस्कृतिक स्तर सांस्कृतिक रूपमा पनि उनीहरूलाई जानकारी दिने हिसाबले माक प्याखं सिकाइराखेको हो र यो अब जात्रा पनि हो, नगर परिक्रमा गर्दैछौँ।
कहिलेबाट यो सिकाउन थाल्नुभएको?
2080 सालदेखि नै हामीले सिकाउन सुरु गरेको। 80 सालमा पनि हामीले परिक्रमा गऱ्यौँ, गत सालदेखि।
ए, गत सालदेखि? ए।
यो वर्ष पनि त्यसैको निरन्तरता हो।
ए, कति उत्साहित छन् बालबालिकाहरू?
यो बालबालिकाहरू यो माक प्याखं खेल्न नपाएर रुष्ट भइरहेको छ।
ए,
हामीले सेलेक्टेड गरेर मात्र हामीले सिकाइरहेको छ।
किन सेलेक्टेड मात्र नि?
अब जो अनुशासित छ यिनीहरूलाई मात्र हाम्रो लेभल मिलाएर मात्र सिकाइरहेको छ।
ए, अब पाठ्यक्रममा त भएको यो सामग्री त सबैले पढाउनु पर्ने, सिकाउनु पर्ने होला होइन?
हजुर,
सिक्न त सबैले सिकाउनु भएको छ, अब घुमाउनु लाने बेला मात्रै सेलेक्टेड।
घुमाउन लाने बेला चाहिँ हामीले सेलेक्टेड चाहिँ गरेर लान गरेको छ।
ए, कुनै विद्यार्थी 30 जना छौँ भन्छ, कसैले 40 जना छौँ भन्छ, खास कतिजना?
होइन, विशेष गरी यो एउटा ग्रुपमा चाहिँ 4 जना हुन्छ। हामीले 8वटा ग्रुप बनाएका छौँ, 32 जना। अब त्यसमा कुनै बेला एक दुईजना एब्सेन्ट हुन्छ, कुनै बेला एब्सेन्ट नहुने बेला 32 जना हुन्छन्, एब्सेन्ट हुने बेला हामीले मिलाएर खेलाउँछौँ।
ए ए, कम्तीमा 32 जना हुन्छ।
कम्तीमा 32 जना हुन्छ। अब त्यसमा एब्सेन्ट भएमा हाम्रो त्यो 4 जनाको ग्रुप हुँदा 28 जना पनि हुनसक्छ।
ए, अब भक्तपुरको सेरफेरमा पाठ्यक्रममा भएको आधारमा भन्ने हो भनेदेखि धेरै नाचगानको कुरा छन् होला होइन?
हजुर,
अब बासु माविका बालबालिकाहरूलाई यो माघ प्याखं मात्रै किन त?
अब माक प्याखं भनेको बच्चाहरूलाई सिकाउन अलिक सजिलो छ। अरू चाहिँ अरू नृत्यहरू पनि छन्। अरू नृत्यहरू भनेको नागाचा प्याखं छ, अनि खिचा प्याखं छ, होइन, कवान्चा प्याखं छ।
कवन्चा प्याखं, हजुर,
यी भन्दा पनि देवी नाचहरू छन्।
देवी नाच होइन? देवी।
यी भन्दा यो अलि धेरै समूहमा पनि सिकाउन मिल्ने भएकोले यसलाई हामीले चुज गरेको।
ए, धेरै बच्चाहरूलाई खेल्न पाउँछ यसबाट होइन?
खेल्न पाउँछ, सहभागिता धेरैजनालाई बढाउन सकिन्छ।
ए अब बासु माविले जस्तै हरेक विद्यालयले यसै गरी विद्यार्थीहरूलाई सिकाएको भए सांस्कृतिक उत्थानका लागि, संरक्षणका लागि पनि टेवा पुग्थ्यो होला होइन?
टेवा पुग्छ, टेवा पुग्छ।
ए, अरू विद्यालय पनि यसरी प्रदर्शन गरेको देख्नु भएको छ?
अरू त पोहोर चाहिँ गरेको देखिन्छन्, अब यसपालि पनि एउटा दुइटा छ होला।
ए
जस्तो अरू हाम्रै समकालीन बागेश्वरले पनि सिकाइरहेछ, कहिले प्रदर्शन गर्छ अब थाहा हुन्छ।
ए ए, अनि बालबालिकालाई सिकाएर वर्षको एक दिन मात्रै बजार जाने रहेछ अथवा परिक्रमा गर्ने रहेछ होइन? खास किन?
अब यो जात्रा नै यो समयमा पर्यो, अरू बेला घुमायो भने जनमानसले पनि एक्सेप्ट गर्न अलि अप्ठ्यारो मान्छ।
कि
यही बेला मात्र हो घुमाउने भनेको।
अब के विद्यालयको वार्षिक उत्सव हुनु पर्यो होइन?
के वार्षिक हुनु पर्यो, त्यस्तै सेरोमनी हुनु पर्यो, अरू बेला अप्ठ्यारो हुन्छ, महत्त्व हुनुपर्छ।
ए, विविध विशेष महोत्सव हुनु पर्यो होइन? अहिलेसम्म यहीँ गाई जात्रामा मात्रै र विद्यालयको आन्तरिकमा मात्रै देखाउनु भयो होला होइन?
हजुर, त्यस्तै हो।
के छ त यो नाचगान प्रवर्धन गर्न के कस्तो योजना बनाउन सकिन्छ?
अब योजना त छ, तर म्यान पावर चाहिन्छ। यसको लागि हामीले बाजा बजाउने नै हामीले बाहिरबाट हायर गरेका छौँ र बाजा बजाउन पनि विभिन्न किसिमको जात्रा नृत्यहरूमा पनि अर्कै अर्कै किसिमको त्यो बाजा बजाउने मान्छे चाहिन्छ।
ए ए,
त्यसको लागि स्कुलले मात्र गर्न अलिक गाह्रो छ।
अहिले कसरी गर्नुभएको छ? बालबालिकासँग पैसा उठाएर हो कि?
हामीले बालबालिकालाई सहभागिता शुल्क मात्र अलिकति लिएका छौँ, अरू त सबै स्कुलले नै खर्च गरेको छ।
ए ए, कति खर्च लाग्दैन रहेछ यसरी आयोजना गर्नलाई?
खर्च त अब गुरुलाई हामीले खर्च गर्नु पर्यो, सामग्री चाहियो, अनि ड्रेस पनि चाहियो, खाजा खुवाउनु पर्यो।
ए, ड्रेस पनि व्यवस्था? ए
खाजा खुवाउने दिनमा चाहिँ 2-3 पटक खुवाउनु पर्यो आज, त्यही अनुसार खर्च त लाग्छ।
ए, अहिलेसम्म विद्यालय र बालबालिकाको थोरै पैसाबाट। हजुर।
विशेष गरी विद्यार्थीहरूसँग मात्र भनेको सहभागिता न्यूनतम मात्र उठाएको।
ए ए, अब सांस्कृतिक नाचगानको संरक्षणका लागि विभिन्न क्षेत्रबाट स्रोत पनि परिचालन गर्नुपर्ने होला नि होइन?
हजुर,
त्यस्तो भइदिएको भए नाचगान सिकाउनलाई सजिलो हुन्थ्यो होला है।
सजिलो हुन्छ। अब त्यो चाहिँ अब गभर्मेन्ट सरकारी स्कुल भएर जो पाए त्यसले त्यति स्रोत नदिने, दिने दिने चाहिँ गरेको छैन।
हजुर
हामीले आफ्नै आम्दानीले चाहिँ हामीले परिचालन गरिरहेका छौँ।
हजुर, यदि त्यस्तो स्रोत सामग्रीहरू सम्पन्न भएको भए बालबालिकालाई के के कुराहरू सिकाउन उपयुक्त हुन्थ्यो?
अब तपाईँको ख्याप प्याखन छ, नागाछा प्याखन छ, कोइकाली प्याखन छ, देवी प्याखन छ, धेरै छन्। तर हामीले धेरैजनालाई सहभागिता जनाउन सकिनेलाई मात्र हामीले फोकस गरेका छौँ।
ए
एक दुईजनालाई भन्दा पनि नागाचा प्याखंमा जम्मा दुईजनालाई मात्र सहभागिता जनाउनु पर्यो। अरू अरूमा पनि धेरै भन्दा थोरै थोरैलाई मात्र सहभागिता जनाउँछन्। र यसपालि गत वर्ष पनि हामीले धेमा प्रशिक्षण दिएका छौँ। अब अर्को आगामी दिनमा पनि हामी धेमा र अरू वाद्यवादनहरू पनि हामी बच्चाहरूलाई सिकाउँदैछौँ।
ए, यो पाठ्यक्रमकै आधारमा सिकाउँदै हुनुहुन्छ होइन?
पाठ्यक्रमकै आधारमा।
के छ त यसपालिको माकँ प्याखंसँगै बजार परिक्रमाको तयारी भइरहेको प्रसङ्गमा हामी कुरा गर्ने क्रममा होइन, के छ दर्शक श्रोताहरूलाई आग्रह?
अब दर्शक श्रोतालाई हामीले अनुरोध गर्नु परेमा हरेक जात्रा चाहिँ अनुशासित रूपमा हेर्ने पनि पर्यो, प्रदर्शन पनि गर्नुपर्छ। दर्शकहरूलाई चाहिँ हामीले आफ्नो सिप प्रदर्शन गर्ने हो नगरवासीहरूलाई अनुशासनका साथ, त्यही हो।
अब नगर परिक्रमा गरेपछि होइन, बासु स्कुलले के सन्देश दिन खोजेको छ भनौँ न?
अब बासु स्कुलले भनेको भक्तपुरको सांस्कृतिक कल्चर जोगाउनलाई स्कुलले पनि पहल गरेको छ भन्ने चाहिँ जनमानसमा सन्देश दिन चाहन्छु।
ल, यो जानकारीको लागि धन्यवाद सर।